नेपालमा यो दुईवटा अर्थात् सुनकाण्ड र नक्कली भुटानी शरणार्थी काण्ड चाहिँ लास्टै डेन्जर रहेछ। जब जब यी दुई काण्डमा सरकारले हात हाल्न थाल्छ अनि एक दुईजना पक्राउ पर्न सुरु हुन्छन्, त्यसपछि सरकार नै ढाल्ने चलखेल सुरु भइहाल्छ। निकै लामो समयदेखि गुपचुप रहेको नक्कली भुटानी शरणार्थी काण्डमा केही दिन अगाडि मात्रै फरार प्रतिवादीका रूपमा रहेका बेचन झा र एमालेका नेता रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे। यो सँगै सामाजिक सञ्जाल र केही अनलाइन मिडियाहरूले लौ अब फेरि फाइल खुल्यो, अब त काङ्ग्रेस सभापति देउवाको पत्नी आरजु देउवा र मन्जु खान पनि पक्राउ पर्छन् है भन्ने हल्ला फिजाइदियो। यही हल्लालाई लिएर आरजुले विभिन्न 9वटा समाचार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी पनि दिएकी छिन्। त्यसपछि सुन तस्करी काण्डमा 6 महिना लगाएर जाँचबुझ आयोगले एउटा प्रतिवेदन तयार गरेको थियो। त्यही प्रतिवेदन उप सिआइबीले अनुसन्धान गरी आज पत्रकार सम्मेलन गर्दै नक्कली कम्पनीहरू खडा गरेर 3200 किलोभन्दा माथि सुन तस्करी भएको र 46 जना मध्ये मुद्दा चलाइने, यस्तै त्यसमध्ये 20 जना पक्राउ परिसकेको र उक्त 46 जना विरुद्ध 2 खर्ब बिगो माग दाबी गर्ने समेत बताए। अर्थात् अब नक्कली भुटानी र सुन तस्करी काण्डको फाइलले फेरि निरन्तरता पाउने पक्कापक्की देखिएको छ। यति भएसँगै अहिले दुईवटा अप्सन राख्दै शीर्ष दलका नेताहरूको दौडधुप चलिरहेको छ। त्यसमा पहिलो अप्सन भनेको यी फाइलहरूमा सानो माछाहरूलाई समाते पनि आफ्ना पार्टीका ठुला नेताको नाम आएमा वा आइसकेका नामहरूलाई पक्राउ नगर्ने भन्ने एउटा शर्त, अनि दोस्रोमा भनेको यदि माथिको कुरा नमानेदेखि सत्ता नै पल्टाइदिने अथवा सत्ता नै परिवर्तन गरिदिने। नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा र प्रतीक थापा पक्राउ परे लगतै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट निकै बाक्लिरहेको छ। त्यसपछि यसै सन्दर्भमा आज मात्रै प्रधानमन्त्री प्रचण्ड र ओलीबीच घन्टौँसम्म 1-to-1 वार्ता समेत भएको छ भने नेपाली काङ्ग्रेसका केही नेताहरूले त एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने सहमति भएको भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसकेका छन्। यो सबै हुनुको मुख्य खेलाडी हुन् अहिलेका प्रधानमन्त्री प्रचण्ड, किनकि उनले एउटा कुरा राम्रोसँग के बुझिसकेका छन् भने यो पटक पनि राम्रो काम गर्न नसके अर्को पटक जनताले आफू र आफ्नो पार्टीको अस्तित्व नै धरापमा पार्न सक्ने खतरा बढिरहेको छ। त्यसैले कुनै पनि हालतमा पार्टीका दुई चारजना ठुलै नेता जेल गए पनि जाओस्, तर फाइल त खोल्छु खोल्छु भन्ने प्रण उनले लिएका छन्। योभन्दा अघिल्लो सरकारमा जब नारायणकाजी श्रेष्ठ गृहमन्त्री थिए त्यो बेला खोलेका प्राय सबै फाइलहरूमा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू पक्राउ परे र कतिजनाहरू पक्राउ पर्ने तयारीमा थिए। त्यस समयमा काङ्ग्रेससँगैको गठबन्धन भएकोले गर्दाखेरि प्रचण्डलाई निकै धेरै दबाब सिर्जना भयो र उता एमालेलाई के लाग्न थाल्यो भने काङ्ग्रेसहरूले आफूलाई टार्गेट गर्यो माओवादीसँग मिलेर भन्ने, त्यसैले गर्दा त्यो गठबन्धन टुट्यो। तर अहिले फेरि नयाँ गठबन्धनमा पनि ओली र देउवालाई के लाग्न थाल्यो भने अब प्रचण्ड र रविबाट हामी दुवै पार्टी अथवा हामी दुवैलाई खतरा छ, त्यसैले कि अब हामी मिलेर सरकार बनाऊ कि अहिलेको सरकार ढाल्ने भन्ने हल्लाले यिनीहरूलाई तर्साएर साइजमा ल्याउँ भन्ने मुख्य उद्देश्यले अहिलेको यो हल्ला र भेटघाट भइरहेको हो। वास्तविक कारण चाहिँ अब यो दुईवटा कुरा हुन्छ, कि सम्झौता कि सत्ता परिवर्तन। यो सँगै काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बन्यो भने माओवादी र रासोपा नराम्रोसँग पेलानमा पर्ने पक्का देखिएको छ, किनकि अहिले चलिरहेको सुनकाण्डमा माओवादीका नेताहरू धेरै मुछिएका छन् भने सहकारी काण्डमा रासोपाका केही नेताहरू। सत्ता र शक्ति हातमा भएकाहरूले आफ्नो पहुँच र पावरलाई प्रयोग गरेर केही समयको लागि भए पनि नभएको कुरालाई पनि हो भन्ने सजिलै बनाउन सक्नेछन्। खैर जेसुकै होस्, दुई चारजनाले आफूलाई इच्छा लाग्दा सरकार परिवर्तन गर्न सक्ने पावर हामी जनताले दिएको हुँदा देश अस्थिरता र अधोगतितिर गइरहेको छ। यो तपाईँ र हाम्रो लागि दुर्भाग्यको कुरा हो। तर पनि तपाईँ र हामी मुखदर्शक बनेर हेरिरहनुभन्दा अरू केही गर्न सक्दैनौँ, किनकि यो दिन तपाईँ हामी आफैले निम्त्याएका हौँ तिनीहरूलाई भोट दिएर त्यहाँ पुर्याएर। त्यसैले तपाईँ हामी सबैजना नेपालीहरूलाई बधाई छ देश यसरी बिगारेकोमा।